दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला सामाजिक सञ्जाल बन्द गर्ने भनेर चारैतिर रैला मचिएको छ। सरकारले बन्द गर्न लागेको यो सामाजिक सञ्जालहरूलाई किन बन्द गर्न लागेको छ त? आखिर सरकारले जनताहरूलाई किन टाउकोमाथि चोटै चोट दिएको छ त? यति बेला लाखौं विदेशीहरू बाहिर आफ्नो परिवार पाल्नको लागि, आफ्नो ज्यान पाल्नको लागि रात दिन मेहनत गरेर श्रम गरिरहेका छन्, बाहिर विभिन्न देशहरूमा छन्। 80 लाखभन्दा धेरै जनसङ्ख्याहरू यति बेला कमाउनको लागि बाहिर गएका छन्। यति बेला सामाजिक सञ्जाल बन्द गरेर के सरकारले परिवार टुटाउन खोजेको हो? के नेपाली परिवारहरूको मिलनबाट टाढा गराउन खोजेको हो? यी र यस्तै सन्दर्भमा पनि आजको समाचारमा हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ। सामाजिक सञ्जाल बन्द गर्नुको मुख्य दुई कारण पनि सरकारबाट यति बेला कमजोरी आएको छ। आफैले बन्द गर्ने भनेको सामाजिक सञ्जाल आफैले चालु गरेका छन्, अर्थात् आफैले चलाएका छन् भने यति बेला नयाँको उदय भएको यो देशमा बालेन शाह, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ, महावीर पुन जस्ता मानिसहरूको उदय भइसकेपछि यति बेला पुराना पार्टी माओवादी, एमाले, काङ्ग्रेस जस्ता पार्टीहरू बिच्किएर सामाजिक सञ्जाल बन्द गर्न लागेको भन्ने पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आखिर कुरो के हो त? सत्य तथ्य कुरो के हो? आजको समाचारमा सम्प्रेषण गर्न गइसकेका छौँ। रवि लामिछाने र सहकारी सम्बन्धी पनि आज विशेष ठूलो खबर आएको छ, सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। राष्ट्रपति र प्रधानमन्त्रीले नै उल्लङ्घन गरिरहेका छन् सरकारको सामाजिक सञ्जाल बदलको नियम के हो त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार फेसबुक, ह्यासट्याग्स र एप्स लगायतका विभिन्न 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गर्यो। मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पनि पत्र लेखी इन्टरनेट सेवा प्रदानलाई ती सामाजिक सञ्जाल बन्द गराउन निर्देशन दिन भ्यायो। बिहिबार नै नेपाल टेलिकम, एनसिएल र बोल्टलिङ्क लगायतका इन्टरनेट सेवा प्रदानले सरकारको निर्णय अनुसार सामाजिक सञ्जाल क्रमशः बन्द गरिरहेको सूचना सामाजिक सञ्जाल मार्फत यति बेला जानकारी दियो। सरकारको निर्णयसँगै बिहिबार बेलुकादेखि नै सामाजिक सञ्जालहरूमा समस्या देखिन थालेको छ। त्यो क्रममा शुक्रबार दिउँसो झन बढेको छ। सरकारको निर्णय कार्यान्वयन नभएको पनि बुझ्न सकिन्छ। तर सरकार आफैले भने आफ्नो निर्णय उल्लङ्घन गरिरहेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको निजी सचिवालयबाट राष्ट्रपति पौडेलले समाचारहरू ह्यासट्याग मार्फत ग्रुपमा पठाएको छ। राष्ट्रपतिको निजी सचिवालयले शुक्रबार दिउँसो 1:33 राष्ट्रपति पौडेल नेपाल कला परिषद बर्बरहरमा आयोजना गरेको नेपाल कला तथा सांस्कृतिक महोत्सव 2082मा सहभागी भएको बारे समाचार नोट पठाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको ह्यासट्याग ग्रुपले पनि शुक्रबार दिउँसो सक्रिय छ। नेकपा एमालेको ललितपुर स्थित गोदावरीमा जारी विधान महाधिवेशनमा ओली सहभागी भएको उनको भाषणबारे समाचार र नोट फोटोहरू दिउँसो 1:50 पठाएको छरपष्ट आएको छ। त्यति मात्रै होइन, ओलीले सचिवालयले नै चलाएको बालकोट नामको फेसबुक पेजमा शुक्रबार एमाले विधान महाधिवेशन सम्बन्धी फोटोहरू लगातार पोस्ट भइरहेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि सरकारको निर्णयको उल्लङ्घन गर्दै शुक्रबार एक कार्यक्रमको भिडियो फेसबुक मार्फत राखेकी छन्। यसबाट सरकार आफूले गरेको निर्णय कतिसम्म अस्पष्टता छ भन्ने बुझिन्छ। आम नागरिकले बन्द गरिरहेको भनिएका सामाजिक सञ्जाल खुलेसम्म चलाउनु सामान्य पनि होला। कसैले त ती VPN को प्रयोग गरी सधैँ सामाजिक सञ्जाल चलाउन पनि गर्न सक्दछन्। तर प्रधानमन्त्री एवं आफ्नो सरकारले गरेको निर्णय भने पालना इमान्दार देखाएको छैन। 9 भदौमा मन्त्री परिषद बैठकबाट सामाजिक सञ्जालहरूलाई सूचीकरणका लागि एक हप्ताको समय सीमा दिने र सूचीकरणमा नआउने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 12 भदौमा एक हप्ताको समय दिएर सूचीकरण ल्याउन सूचना जारी गर्यो। तर सरकारले दिएको समय सीमामा फेसबुक लगायतका एपहरूले सामाजिक सञ्जाल सूचीकरण हुन आएनन्। त्यसपछि बिहिबार सरकारले ती सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको हो।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निकायको चौतर्फी आलोचना भइरहेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेकै नेता पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारले देशलाई उत्तर कोरिया बनाउन लागेको भनी टिप्पणी समेत गरेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री र नेता शेखर कोइरालाले पनि यो निर्णयप्रति आपत्ति जनाएका छन्। राष्ट्रिय मानव अधिकार आयोग, नेपाल पत्रकार महासंघ र अभियन्ताहरूले पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निकायप्रति आपत्ति जनाएका छन्। उनले आफ्नो फेसबुक पेजबाटै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको विषयमा धारणा समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रणमा होइन, उचित नियमको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाहरूको सहभागिता र अपनत्यो हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी गरिरहेको कामहरूलाई पनि डिस्टर्ब गर्दै सामाजिक सञ्जाल बन्द गर्नुपर्ने भन्दै हो हल्ला मचाएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निकाय किन पनि विवाद भइरहेको छ। सरकारको यसका लागि लिएको आधार नै तर्क र वितर्क भएको पनि देख्न सकिन्छ। सरकारले सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि सूचीकरणका लागि भनेको र त्यो नगरेकाले बन्द गरेको जिकिर गरेको छ। तर सर्वोच्च अदालत सामाजिक बन्द गर्न भनेको होइन, बरु सरकारले भनेको मान्नुपर्दछ। सरकारलाई हामीले त्यो दबाब दिएको होइन, सरकारले आफ्नो नियम पुरा गर्नुपर्दछ भन्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। जसले यो सरकारको नेतृत्व गरिरहेको छ, जो सरकारको नेतृत्व सम्हालिरहेको छ, जसले यो नेता हुँ भन्दै हिँडिरहेको छ, जसले सामाजिक सञ्जालहरू बन्द गर्नुपर्छ भनिरहेको छ, उनीहरूले नै उल्लङ्घन गर्दै यति बेला आफ्नो स्टार्टरहरू लेख्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। तर सर्वसाधारणहरूलाई भने बन्द भन्दै यति बेला आह्वान गर्दै बन्द नै गरिसकेका छन्। सैन्य अभ्यासका लागि काठमाडौँ ओर्लियो चिनिया जनमुक्ति सेना। नेपाली सेनासँगको सैन्य अभ्यासका लागि चिनिया जनमुक्ति सेनाको टोली काठमाडौँ आइपुगेको छ। हिमालयन एयरलाइन्सको विमानस्थलबाट चिनिया जनमुक्ति सेनाको टोली लासा हुँदै शुक्रबार काठमाडौँ आइपुगेको हो। टोलीमा 37 जना चिनिया सेना रहेको सैनिक स्रोतले जनाएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको संयुक्त सैन्य अभ्यासको पाँचौं संस्करण आज शनिबारबाट सुरु हुँदैछ। सैन्य अभ्यासप्रति आतंकवाद, युद्धकालका विपद व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेर काम गर्नेछ। सेनाका एक उच्च अधिकारीका अनुसार उक्त सैन्य अभ्यास 10 दिनसम्म चल्नेछ। सगरमाथा फ्रेन्डसिप नाम दिएको नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको संयुक्त सैन्य अभ्यास गत वर्ष चीनको सिचुवाङ प्रान्तको छेन्दु नजिकैको सहरमा छेङछिङमा भएको थियो। रक्षा मन्त्रालयका प्रवक्ता मनोज कुमार आचार्यले नेपाली र चिनिया सेना बीच हुने सैन्य अभ्यास नियमित कार्यक्रम अन्तर्गत रहेर यसअघि अन्नपूर्णसँग पनि हुने बताइएको छ। भारत, अमेरिका, चीनसँग हुँदै आएको सैन्य अभ्यास क्षमता अभिवृद्धि र अनुभव आदान प्रदान केन्द्रित हुन्छ। यस्ता प्रकारका सैन्य तालिम र अभ्यासहरू कसैप्रति लक्षित हुँदैन। सैन्य अभ्यासको चौथो संस्करणमा गत वर्ष चीनमा भएको थियो। जङ्गी अड्डाले सैन्य अभ्यासको अन्तिम तयारीका लागि नेपाली सेना युद्ध कार्य विभागका उपरिथी मेजरलाई पनि अधिकारी अहिले अवकाश र भएको 5 सदस्य सहितको टोली सिन्चुवाङ प्रान्तको छेन्दु पठाइएको थियो। टोलीमा उपरिथिक अधिकारीहरू सहित सहायक रथी दिपेन्द्र गुरुङ, मनमाही सिंह सहित लगायतका मानिसहरूलाई पठाइएको थियो भने यति बेला 37 जना चिनिया जनमुक्ति सेना नेपाल ओर्लिसकेका छन्। रासपा केन्द्रित गर्दै ओलीले इतिहास न हिजो न आज भन्ने कुराहरूमा अस्पष्टता बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै इतिहास नभएको पार्टी भनेर संज्ञा दिएका छन्। पार्टीको विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले इतिहास न हिजो न आज भन्दै टिप्पणी गरेका छन्। सरकारले न इतिहास हिजो देखायो न आज देखायो। कोही कोही पार्टीहरू यसरी आएका छन्, आफूलाई मै ठुलो र तै ठुलो भन्छन्, तर इतिहास भन्ने कुनै पनि थाहा छैन। यस्तो हावाहरूले कसरी देशको विकास गर्लान्? अझ मै हौँ भन्दै हिँड्नेहरूले अझ आफ्नो कार्यक्रम अगाडि बढाउने भन्दै हिँडेका छन्। 2084मा आफूलाई च्यालेन्ज दिनेहरूले पहिला एकचोटि सोच्नुपर्ने समेत केपी शर्मा ओलीले रासपा लक्षित यति बेला यस्तो बताएका छन्। न इतिहास थाहा छ, न इतिहासको बारेमा केही थाहा छ, न केही गरेर आएको छ, न केही गरेर आएको छ। टिकाको भरमा आएका यस्ता सांसद अर्थात् यस्ता पार्टीहरूले देशको विकास गर्न भन्दा पनि देशलाई अँध्यारोतिर धकेल्न लागेको भन्दै रासपा लक्षित टिप्पणी गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। रविलाई यसरी फसाए रासपाका कार्यवाह सभापति र महामन्त्रीले।
रासपाका दुई पदाधिकारी भाग्यले निर्णायक तहमा पुगेका हुन्। ती हुन् कार्यवाह सभापति डिबी अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटी। पार्टी सभापति रवि लामिछाने माथि सहकारी ठगी मुद्दा लागेर पूर्वपक्षका लागि कारागारमा गएपछि डिपी अर्याल कार्यवाह सभापति छन् अनि महामन्त्री मुकुल ढकालले सभापतिसँग न्यु खोजेपछि निष्कासनमा परे। रिक्त रहेको महामन्त्री कविन्द्र बुर्लाकोटी भए र दुई नेता आफ्नो क्षमताले त्यहाँ पुगेका होइनन्। चिट्ठा परे जस्तै परेको भन्दा फरक पर्दैन। सभापति माथि राज्य प्रतिशोध साधेको अनि अहिले कारागारमा रहेका बेला तिनै डिपी र कविन्द्रको धोका दिएका छन्। सन्दर्भ हो रूपन्देही 3 मा आगामी कार्तिकमा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। सभापति लामिछानेलाई मुद्दा समेत लागेको र कारागारमा बसेका हुनाले यतिबेला रूपन्देहीमा हुन लागेको उपनिर्वाचनको सन्देश आफैमा रोचक हुनेछ, किनकि रासपाले जितेमा आगामी निर्वाचन 2084 को गोरेटो तय गर्नेछ अनि काङ्ग्रेस, एमाले र माओवादीलाई धक्का हुनेछ। त्यही भएर रासपाले परम्परागत दलहरू भन्दा अलि माथि उठेर प्राइमेरी इलेक्सनबाट उम्मेद्वार चयन गर्यो। 9 जना मध्ये चिकित्सक समेत रहेका लेखजङ थापालाई आइतबार उम्मेद्वार घोषणा गरियो। तर थापालाई उम्मेद्वार बनाउँदा कार्यवाह सभापति डिपी अर्याल र महामन्त्री बुर्लाकोटीले सभापति लामिछानेलाई धोका दिएको पाइएको छ। थापाले बहुविवाह गरेको उजुरी रहे पनि उनीहरूले छानबिन गरेनन्, बरु पार्टी सभापति लामिछानेलाई पनि नटुङ्गिने गरी नबताइकन यो विषयलाई टुङ्गाए। अनि थापाले त आवश्यक परेमा सम्बन्ध विच्छेदको कागजात देखाउन बताए। त्यही आधारमा उनी उम्मेद्वार छानिए। तर थापाको बहुविवाह कायमै रहेको पाइएको छ, जसकारण रासपा माथि नैतिक सङ्कट आइलागेको छ, किनकि रासपाले परम्परागत दलहरूको आचरणमाथि प्रश्न उठाउँदै आएको छ। अहिले रासपा माथि नै प्रश्न उठिरहेको छ। धर्म परिवर्तन गराउने समूह नेपालमा सक्रिय, निशानामा को छन् त आउनुहोस् यसबारेमा पनि केही चर्चा गरौँ। बितेको दुई सातामा नेपालभित्र धर्म प्रचार र धर्म परिवर्तन कार्यमा विदेशी नागरिक संलग्न रहेको दुईवटा घटना सार्वजनिक भएका छन्। दुवैवटा घटना गृह मन्त्रालय अन्तर्गतको अध्ययनमा विभागले पनि बाहिर ल्याएको छ। पहिलो घटना भदौ पहिलो साता अध्यागमन विभागले एक महिला सहित 4 जना इन्डोनेसिया नागरिकलाई नियन्त्रणमा लिएको थियो। नेपालमा इस्लाम धर्म प्रचार र परिवर्तन कार्यमा संलग्न रहेको भेटिएपछि अध्यागमनले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई जनही 50,000 रुपियाँ जरिमाना र 3 वर्ष जेल फर्कन नपाउने गरी निष्कासन डिपोस्ट गरेको निर्णय पनि हामीले देखेका हौँ। अध्यागमन विभागका निर्देशक तथा प्रवक्ता टीकाराम बुढाले पनि यही बताएका छन्। कारबाहीमा परेका 4 जना इन्डोनेसिया मध्ये 3 जना स्टडी भिसा र 1 जना टुरिस्ट भिसामा नेपाल आएका थिए। टर्किस भिसा सिकाउने कुरामा पनि सिक्ने मुस्लिम धर्म प्रचार प्रसार गरेको थाहा पाएपछि विभागले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। निर्देशक ढकालका अनुसार 2076 सालमा समाज कल्याण परिषद दर्ता भई ललितपुरको धोबीघाटमा कार्यालय रहेको गैर आवासीय संस्था हिमालयन शिक्षा तथा हितैषी समाज मार्फत उनीहरूको इस्लामी धर्म प्रचार गरेका थिए। दोस्रो घटना अध्यागमन विभागले यही भदौ 9 गते अमेरिकी नागरिक डेनिएल एस कोर्नीलाई पनि नियन्त्रणमा लिएको थियो। नेपालमा व्यावसायिक भिसामा बसेर इसाई क्रिस्चियन धर्मको प्रचार गरेको भेटिएपछि उनलाई विभागले नियन्त्रणमा लिएको थियो। अमेरिकी नागरिक कोर्नीमाथि अनुसन्धान चलिरहेको छ। उनलाई पनि हामी 3 वर्ष जेल प्रवेश गराउने तयारीमा छौँ भन्दै हामीलाई न्युज नेपाल टिभीलाई गृह मन्त्रालयले जानकारी गराएको छ। निर्देशक ढकालका अनुसार उनी सन् 2015 देखि नेपालमा थिए। अहिले पर्यटक भिसा त कहिले विद्यार्थी भिसा, कहिले पछिल्लो समय व्यावसायिक भिसा लगाएर नेपाल बस्दै आएका छन्। कोर्नी क्रिश्चियन धर्म प्रसार प्रसार र धर्म परिवर्तन गराउने कार्यक्रममा सक्रिय रहेको भेटिएपछि विभागले उनलाई नियन्त्रणमा लिएको थियो। उद्देश्य एउटै, बालगृह मार्फत धर्म प्रचार। बितेको दुई सातामा घटेका यी दुई घटनाहरू मध्येको उद्देश्य एउटै देखिन्छ, धर्म प्रचार र धर्म परिवर्तन। दुवैले बालगृह मार्फत बाल बालिका प्रयोग गरी धर्मको प्रचार र प्रसार गर्न, धर्म परिवर्तन गर्न लगाउने पनि देखिएको छ। धर्म प्रचारका लागि हिमालय शिक्षा तथा हितैषी समाजले ललितपुरमा दुईवटा होस्टेल सञ्चालन गरेको भेटिएको थियो। समाजले ललितपुरको धोबीघाटमा ग्लब होस्टेल र ज्वागलमा ज्वाइलिस होस्टेल पनि सञ्चालनमा आएको थियो। ती दुवै होस्टेलमा लगभग 50-50 जना बालबालिका राखिएको थियो। होस्टेलमा कुरान पढाइएको देखिएको छ। होस्टेलमा कुरानको बखत अध्यागमन विभागका निर्देशकको टोलीले प्रचार 4 जना इन्डोनेसियन नागरिकलाई नियन्त्रणमा लिएको थियो। 4 जना इन्डोनेसियन नागरिकहरू सन् 2024 देखि नेपालमा रहेको देखिन्छ। नेपाल आएदेखि नै उनीहरू धर्म प्रचार प्रसारमा संलग्न थिए। अनुसन्धानका क्रममा अमेरिकी नागरिक कोर्नीले पनि नेपालमा क्रिश्चियन धर्म प्रचार प्रसार गर्न बालगृह नै सञ्चालन गरेको पाइएको निर्देशालय ढकालले जनाएका छन्। उक्त बालगृह ललितपुरको भैँसीपाटी स्थित मन्त्री क्वार्टरभन्दा 200 मिटर पछाडि पाइएको छ। जिल्लाबाट आर्थिक अवस्था कमजोर भएका तथा असहाय बालबालिका ल्याएर बालगृह राखेर त्यहाँ क्रिश्चियन धर्म प्रचार प्रसार गरेको पाइएको छ। यहाँ कोही मुस्लिम धर्म प्रचार गर्न आएका छन् त कोही क्रिश्चियन धर्म प्रचार गर्न आएका छन्। यसरी आउनेहरूलाई नेपाल सरकारले छोड्नु हुँदैन भनेर न्युज नेपाल टिभीले पनि जानकारी दिएको छ। संसदीय सुनवाई समितिको सभापति खतिवडा निर्विरोध चयन भएका छन्। संसदीय सुनवाई समिति संयुक्तको सभापति पदमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा निर्विरोध चयन भएका छन्। समितिका ज्येष्ठ नागरिक सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा उनलाई निर्विरोध चयन गरिएको घोषणा गरिएको छ। सभापतिको हैसियत पाइसकेका छन्। समितिले यसअघिकी सभापति ईश्वरी देवी न्यौपानेले राजीनामा दिएपछि रिक्त सभापति पद खतिवडाको एकल उम्मेद्वार परेको थियो। बैठकमा सांसद श्यामकुमार घिमिरेले खतिवडालाई सभापतिमा निर्वाचन गरियोस् भन्ने प्रस्तावलाई नेकपा एमालेका सांसद महेश बस्रोलाले समर्थन जनाएका थिए। खतिवडा यसअघि राज्य व्यवस्था समितिको सभापति थिए। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको पनि व्यवस्थामा राखिएको थियो। छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित समितिले उनलाई नैतिक र राजनीतिक जिम्मेवार ठहर गरेपछि उनी त्यहाँबाट पदबाट रिक्त भएका थिए। उनी त्यही पद रिक्त भएका मानिस फेरि सभापतिमा चयन भएका छन्। यो देशमा यही चलिरहेको छ। जो मान्छेहरू बारम्बार यस्तोमा फसिरहेको हुन्छ, जो मान्छेहरू यही भ्रष्टाचारीको लिप्त भइरहेको हुन्छ, पित्त भइरहेको हुन्छ, त्यसलाई सरकारले महामारी लिप्तै लागेर सहयोग गरेको पनि हामीले देखिरहेका छौँ। तसर्थ देशमा विकास हुन नसक्नुको मुख्य कारण पनि यही रहेको छ। दर्शक महानुभावहरू, सुनको मूल्यमा फेरि नयाँ रेकर्ड, तोलामै 2,10,000 भन्दा बढीले यति बेला कारोबार भइरहेको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य नयाँ रेकर्ड कायम भएको भइछ। आज शनिबार सुन हालसम्मकै उच्च 2,11,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार र शुक्रबार 2,10,900 रुपियाँमा बिक्री कारोबार भएको पनि बताइएको छ। बिहिबारको तुलनामा शुक्रबार, शुक्रबारको तुलनामा शनिबार यति बेला सुनको भाउ उप्पर हुँदै गएको छ। चाँदी पनि प्रति तोला 10 रुपियाँले बढेर 2,490 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि पहिलाकै तुलनामा यति बेला उच्च भएको छ। एमालेको काँधमा देश विकास गर्ने ठूलो जिम्मेवारी छ, म तपाईहरूकै साथमा छु, विद्यादेवी भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरी उपयुक्त सुझाव दिन पार्टीका सदस्यहरूसँग आग्रह गरेकी छन्। शुक्रबार ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान महाधिवेशनमा सहभागी हुन उनलाई वञ्चित गराइएको थियो। वञ्चित भिडियो यति बेला सन्देश मार्फत भण्डारीले प्रतिनिधिहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गरेकी छन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नभएका व्यक्तिहरूलाई विधान अधिवेशनमा सहभागी हुन नपाउने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको बैठकले पनि पार्टी सदस्यता दिने वा नदिने अधिकार केन्द्रीय कमिटिको क्षेत्र अधिकारमा पर्ने र पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा उनको विषय अधिवेशन एजेन्डामा राख्न नहुने प्रश्न पारेको छ। यही कुरा शुक्रबार पनि दोहोऱ्याइएको छ। भण्डारीले भिडियो सन्देशमा भनिन्, एमाले र उनका सदस्य उद्देश्यहरूमा एउटै भएकाले सबै मिलेर समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य पूरा गर्नुपर्नेछ। साथै विधान महाधिवेशनमा उपस्थिति सदस्यहरूको उपयुक्त सुझाव र सल्लाह पाउने आशा व्यक्त गर्दै उनले पार्टीको काँधमा रहेर देश र विकासको ठूलो जिम्मेवारी बोकेर काम गर्ने भावनात्मक साङ्गठिक रूपमा एकसाथ भएर अगाडि बढ्ने सुझाव समेत दिएकी छन्।
ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिहरूलाई समेत अमेरिकाले फिर्ता पठाएको छ। अमेरिकाबाट डिस्पोज भएका 19 नेपाली नागरिक बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका हुन्। उनीहरूलाई अमेरिकी चार्टर फ्लाइटबाट पनि काठमाडौँ ल्याइएको थियो। अध्यगमन कार्यालयले डिस्पोज भएका नेपालीहरूको विवरण लिएर प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझायो। डिस्पोज हुनेहरूमा 17 जना पुरुष र 2 जना महिला रहेका थिए। बिहिबार राति नै उनीहरूले बबरमहल स्थित ब्युरो उनीहरूसँग सामान्य सोधपुछ गरियो अनि पछि आफन्तको जिम्मा लगाइयो। कोही कसैले प्रलोभनमा पारेर अवैध तरिकाले अमेरिका लगेको भएमा उजुरी दिन ब्युरोलाई समेत आग्रह गरिएको थियो र त्यही शुक्रबार साँझ पनि त्यस्तै भएको छ। ब्युरोका वरिष्ठ प्रहरी उपनिरीक्षक एमसीसीपी कृष्ण पङ्गनीका अनुसार अहिलेसम्म कोही कसैले पनि उजुरी दिएका छैनन्। अमेरिकाबाट डिस्पोज हुनेहरूलाई अवैध तरिकाले अमेरिकामा बसोबास गरेकादेखि त्यहाँको अध्यगमन कानुन उल्लङ्घन गरेकोसम्म आरोप लागेको छ। कतिसम्म भने अवैध तरिकाले बसोबास गरेका मात्र नभएर सामान्य नियम उल्लङ्घन गरेका समेत डिस्पोजमा पर्दै आएका छन्। डिस्पोज भएकाहरूको विवरणबारे ब्युरोले अध्ययन गरेको थियो। सो क्रममा एकजना भने सामान्य नियम उल्लङ्घन गरेकै भरमा डिस्पोज भएको पाइएको छ। अधिकृतले बताएका छन्, करिब 3 वर्ष पहिला एकजना पुरुष विद्यार्थी भिसामा अमेरिका गएका थिए। 3 वर्षदेखि अमेरिका बसोबास गर्दै आएका उनी अहिले डिस्पोजमा परेका छन्। 19 जना मध्ये उनी पनि एक हुन्। ती विद्यार्थी डिस्पोज हुनुमा ट्राफिक नियमलाई कारण देखाएको छ। डिस्पोज भएका ती पुरुषले 2 पटकसम्म त्यहाँको ट्राफिक नियम उल्लङ्घन गरेको पाइएकाले एक अनुसन्धानमा अधिकृतले बताएका छन्। 2 पटक ट्राफिक नियम उल्लङ्घन गरेको, सवारी चलाएको आरोप लागेका ती व्यक्तिलाई अहिले डिस्पोज गरिएको रहेछ। हामीले उहाँसँग बुझ्दा त्यो कुरा प्रष्ट हुन आयो कि हामीले कतिसम्मको अनुसन्धान गरिरहेका रहेछौँ भन्ने कुरा न्युज नेपाल टिभीलाई समेत जानकारी भएको छ। एमालेको ठकुवा रासपा तह लगाउनुको एउटा तरङ्ग उस्तै सेलाउँछ, जसरी आएको छ त्यसरी सेलाउँदै जानेछ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका रासपालाई नाटकीय ढङ्गले राजनीति संरचनामा उधाएको संज्ञा दिएको छ। समाजमा असन्तुष्टि, गुनासो र व्यथिति सिर्जना गर्दै त्यसबाट उत्पन्न नकारात्मक कर्ताहरूलाई प्रयोग गर्दै यही दल र व्यक्तिहरू गत निर्वाचनमा नाटकीय ढङ्गले राजनीतिक रङ्गमञ्चमा उधाए। गोदावरीमा शुक्रबार सुरु भएको दोस्रो महाधिवेशनमा पनि उनले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा रासपाको चर्चा गर्दै आएका छन्। रासपा तह लगाउन हामी तरङ्गित भएर आइरहेका छौँ, जसरी पनि तह लगाउने भन्दै ठकुवानी गरेको छ। विशेष गरेर नेकपाको विभाजन जनादेशबाट सरकार चलाइरहेको एमालेलाई परमादेशबाट गरिएको विस्थापन र त्यसपछिका नीतिहरू, सङ्गठन र त्यसको सिर्जना गरेका राजनीतिक विकृतिहरूले गर्दा समाजको एउटा तपलाको विकल्पको खोजी गरिएको थियो। अगाडि भनिएको छ, समाजको यही मनोविज्ञानहरूलाई पपुलारिटीको रूपमा राम्रैसँग दुरुपयोग गरिएको यति बेला एमाले रासपालाई आरोप लगाएको छ। एमाले रासपासँग प्रश्न र समस्या भए पनि उत्तर समाधान नभएको समेत पार्टी भन्दै इङ्गित गरेका छन्। उनीहरूका हातमा प्रश्नहरू थिए तर थिएनन्, हामीलाई थाहा छैन। हातमा समस्याको चाङ थियो तर समाधानको कुनै विकल्प थिएन। न कुनै वैचारिक राजनीतिक अस्पष्टता छ, न कुनै केही छ। यस्तै विराजमान जस्तो टिको लाएर आएका टिकेहरूले देशको विकास गर्न नसक्ने भन्दै केपी शर्मा ओलीले रासपा लक्षित गर्दै भनेका छन्। राप्रपाले पनि धर्मलाई हतियार बनाएको भनेका छन्। उता राप्रपातिर पनि गन्जिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले धर्मलाई हतियार बनाएर राजनीतिकरण गरिएको समेत बताएका छन्। राप्रपा र अन्य राजावादी समूह राजतन्त्र फर्काउने सपना देख्छन्। कतिपयले त धर्मलाई राजनीतिको हतियार बनाउन समेत चाहन्छन्, दस्तावेजमा लेखिएको छ। जन्मजात श्रेष्ठताको सामन्ती विचारले त्यही त्यस्तो विचार बोक्ने त्यस्ताका अनुयायीहरूमा आजको लोकतान्त्रिक गणतन्त्र नभएको समेत उनले व्याख्या गरेका छन्। दस्तावेजमा भनिएको छ, पछिल्लो समय राजावादीका नाममा संविधान नै नमान्ने प्रचलित कानुन र प्रशासनका आदेशहरूको अवज्ञा हुने र शान्तिपूर्ण प्रदर्शनका नाममा हिंसा र अराजकता मचाउने प्रवृत्ति बढेको समेत यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपा सहितको राप्रपालाई पनि भनेका छन्।
माओवादी मुलुकको नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसकेको एमाले आरोप समेत लगाएको छ। नेकपा एमाले नेकपा माओवादी केन्द्र मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसकेको निष्कर्ष निकालेको छ। गोदावरीमा शुक्रबार सुरु भएको दोस्रो महाधिवेशनमा पनि अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा माओवादीको जनवाद अभियन्ताको एकदलीय सोच अहिलेसम्म असफल भएको बताएका छन्। यो सफल नहुने समेत उनले ग्यारेन्टी ठोकेका छन्। प्रचण्ड पथलाही कुनै सिर्जना बाटोतिर धक्क्याएका माओवादी साथीहरूका लागि आज माओवादी ढ्याङ्ग्रो भए जस्तो भएको छ। दस्तावेजमा भनिएको छ, शान्ति प्रक्रिया आइसकेपछि अगाडि सारिएका सत्ता कब्जा, सेनाका समूह समायोजन, जातीय राज्य लगायतका माओवादीका प्रयास सबै असफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुनै औचित्य नरहेको भन्दै यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो व्याख्या गरेका छन्। केपी शर्मा ओली यो देशका मुलुकका प्रधानमन्त्री समेत हुन्। उनको महाधिवेशनमा भने सबैलाई तल पारिएको देख्न सकिन्छ।